Let's go. नमस्कार दाइ।
नमस्कार हजुर।
ल स्वागत छ हजुरलाई मेरो भिडियोमा।
हुन्छ, धन्यवाद।
हजुरसँग यो मेरो दोस्रो अन्तर्वार्ता है।
हजुर हजुर।
अस्तिको भिडियोलाई चाहिँ लगभग तपाईँको सबै जोडेर 40 लाखजनाले हेरिदिनु भएछ।
हुन्छ, धन्यवाद।
धेरै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ सबैजनाले।
हजुर।
सो अब के भन्न चाहनुहुन्छ हजुरलाई के लाग्दैछ अब यो के भइरहेछ सर, अहिले यो देशमा के भइरहेछ, हजुरले खुलेर सबै कुराहरू बताइदिनुहोस् है।
हुन्छ, मैले यो चाहिँ यो किसानको मेन मुद्दा हाम्रो किसानको हो होइन। यो बाँदर मार्न पाइँदैन, बाँदर मार्न पाउनु पर्यो होइन। एक किसान तर्फबाट बाँदर मार्न पाउनु पर्यो, अनि उता सदनबाट बाँदर मार्न हुँदैन होइन।
हजुर।
अनि रोकथाम चाहिँ केही पनि छैन होइन सरकार पक्षबाट। न त्यो बाली खाने किसानले चाहिँ के अरे क्षतिपूर्ति पाएका छन् होइन आजसम्म होइन। यसमा के अरे कति ध्वस्त भएको छ क्या है। मैले बाँदरलाई मात्र त्यो खेदो गरेँ होइन, तर बाँदरबाट भएको आतङ्क छ है, त्यसबाट चाहिँ मान्छेले कति सास्ती खेपेको छ त होइन।
हो, किसानले पनि त धेरै दुःख पाएको छ बाँदरले गर्दा।
होइन, यो त 100 ट्रु हो।
हो
त्यही भएर उहाँहरूले किन मलाई चाहिँ के अरे यो भिडियो मेरो भाइरल भयो त यथार्थ छ होइन र।
हो
अब यसमा चाहिँ तपाईँ के छ भन्दाखेरि सरकार नै त्यो गच्छेमा छैन, म देख्दिनँ क्या।
हो
र यो नयाँ सरकार हो, अनि नयाँ सरकार बनेको छ तत्कालै त उसले सबै कुरा गर्न सक्दैन। पहिला सुरु त मान्छेलाई सोचौँ न होइन। अब जेएनजी घाइतेलाई कसरी निकाल्ने, मेन त जेएनजी मुभमेन्ट भएको हो होइन।
हो हो
त्यतातिर त्यो सदनमा चाहिँ घरि तपाईँको चाहिँ अब आशिका तामाङको कुरा गरौँ होइन। मलाई यो मान्छे चाहिँ किन एकदमै रिस उठ्यो भन्नुहुन्छ भने बाटोमा हुँदाखेरि एयरपोर्टमा 10 रुपियाँ लिई 10 रुपियाँ लिई भनेर रोइला गरे हो क्या, रोइला गरे हो क्या यो मान्छेले।
हो हो
अब सदनमा पुग्यो, त्यही सब्जेक्टलाई चाहिँ कसरी अब त 100 रुपियाँ नै छ त्यहाँ अझै पनि, त्यहाँ त पार्किङ घटेको छैन।
छैन।
अनि यी त पुराना र नयाँमा मैले त्यही भएर कतिले मलाई गाली पनि गरेँ क्या, पुरानै ठिक भन्ने थियो मैले रिस उठेर। मलाई पहिल्यैदेखि मलाई यो चित्तै नबुझेको कुराहरू क्या तपाईँको। अनि त्यस पछाडि अब त्यो के अरे डिपी अर्याल होइन र, प्रधानमन्त्री चाहिँ रामचन्द्र पौडेल भनिदिने अब राष्ट्रपतिलाई हो कि होइन।
डिपी अर्याल हो नि।
उता भगटे तपाईँको चाहिँ के अरे केपी बालाई राष्ट्रपिता हो भनिदिने, ल सेम भयो कि भयो नि त।
हो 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 भएन नि।
अनि त्यस पछाडि तपाईँको के अरे अर्को त्यो के अरे यो हामी बरु यतिको बोल्छौँ होइन, हामी खुलेर यतिको बोल्छौँ समाजको समस्या अब
हो, समाजको समस्या देखाउनु पर्छ, बोल्नु पर्छ।
होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ उहाँ सभासदलाई बोल्नको लागि ट्रेनिङ गर्नलाई बजेट चाहियो अरे।
ओए त्यस्तो पनि हुन्छ।
अनि ल हेर्नु सभासद,
त्यसकै लागि योग्य मान्छेलाई त हामीले माथि पठाएको हो नि।
अनि जब उसलाई सिक्नु पऱ्यो स्कुल जानु पर्थ्यो नि त, हो ट्रेन लिनु पर्थ्यो।
एक स्कुल जानु पर्थ्यो बरु, त्यसलाई हामीले कर तिरी तिरी चाहिँ किन सिकाउने, किन पढाउने फेरि?
अनि उसलाई चाहिँ बजेट छुट्टै चाहियो अरे। बजेटै बजेट के त्यहाँ लुट्न गएको, प्रेसर हाई हुने कुरा हो कि होइन।
अनि हो हो
सभासदलाई बोल्नको लागि ट्रेनिङलाई बजेट चाहियो, यो कुनै राम्रो माग हो? अनि अर्को आशिका तामाङको बाँदर मार्नु हुँदैन भनेर झम्टेर जाने, अनि बाँदरलाई रोक्छ तार बार लाउने रे, अनि करेन्ट लाउने रे, अनि बाँदर मर्दैन होइन र।
मरिहाल्छ। हो नि।
अनि यो अनि अर्को कुरा गाँजा रोप्न पाऊँ ल होइन। अब यहाँनिर म यो प्रसङ्ग जोड्छु क्या, मलाई कतिले चाहिँ मान्छेले मलाई जड्या भन्छन्।
हो हो हजुर
अब प्रसङ्ग जोडौँ है यहाँनिर। अब समाजहरू कस्तो छ सुन्नुहोस् है सबैजनाले। कम्पनी खोल्न पाइएको छ, खुलेआम बेचिरहेछन्, मान्छेहरू खाएर हिँडिरहेछन् होइन।
हो
अनि त्यस पछाडि त्यो बेच्न चाहिँ सही हुने, राजस्व लिने सरकार पनि सही हुने हो कि होइन।
हो
बेच्ने पनि सही हुने, राजस्व लिने सरकार पनि सही हुने, अन्त खाने एकजना नागरिक चाहिँ कसरी दोषी हुने ल भन्नुहोस्।
हो।
गाँजाको कुरा त छोडिदिनुहोस् होइन, रक्सीको कुरा र
रक्सीको कुरा गर्नुहोस् न ल। रक्सी के छ, खान हुने, बेच्न हुने, बनाउन हुने के छ?
यस्तो खान पाइयो, खान पाइन्छ, यसमा कुनै नराम्रो छैन होइन। आफ्नो हिसाबले नखानु धेरै राम्रो, सकिँदैन खाइन्छ। चाडबाड हाम्रो त अब यहाँ कति ठाउँमा त रक्सी चढाउने देउतै छ होइन, यो आस्थाले नै उयो गरे।
हो हजुर
तर मान्छेले चाहिँ यो स्वभाव राम्रो होइन। तर खाएर चाहिँ मैले कसैलाई डिस्टर्ब गर्नु भएन क्या, मैले कसैलाई अन्याय गर्नु भएन क्या।
हो
तर तपाईँको नखाने भए 80% मान्छे खान्छन् क्या, हेर्नु 80%।
खान्छन् हो नि।
5 स्टारमा त झन् महँगा महँगा।
ए
अनि त्यस पछाडि त्यो शेरबहादुर घरमा 3 करोडको रक्सी भेट्या हो नि, हो उहाँ चाहिँ स्यालेड हान्ने होइन।
हो नि।
5 स्टारमा चाहिँ तपाईँको बाहिर गार्ड बस्या हुन्छ रक्सी खाना आउँछ, त्यो चाहिँ भिआइपी।
हो
अनि त्यस पछाडि त्यो बिचरा के हामी जस्तो मान्छेलाई चाहिँ सामान्यवाला खान्छ जड्या।
होटेलमा भट्टीमा
हाम्रो समाज यस्तो छ क्या, मैले समाज चित्रित गरिदिया हो।
हो
र अर्को कुरा, यदि जाँड खानु खराब हो भने गाँजा पनि रोप्नु खराब हो, गाँजा चाहिँ राम्रो कुरा हो होइन।
अनि
यिनीहरूको औषधि हुन्छ अरे के अरे, यिनीहरूले बोले चाहिँ जे पनि ठिक, हामीले बोले चाहिँ गलत हुन्छ होइन।
हो नि।
त्यो भएको कारणले चाहिँ गलत हो भने बेच्ने पनि गलत हो, राजस्व उठाउने सरकार पनि गलत हो र खाने मान्छे पनि गलत हो होइन।
हो नि,
अहिले राजस्व उठाउने सरकार सही हो भने अनि
खुलेआम दिइरहेछ त राज्यले चाहिँ तपाईँको रक्सी बेच्न पाउने भनेर खुल्ला दिइरहेछ त।
हजुर, अनि बेच्न पाउने पनि सही हो, खाने पनि सही हो। जब खाएर उसले चाहिँ कसैलाई के अरे क्राइम गर्छ भने समात चौकी लिएर जाऊ न।
तर रक्सी खाने सबैलाई यहाँ गलत देखिन्छ नि त,
100% भने यहाँ त सबै दुधले नुहाएका है, सब दुधले नुहाएका, त्यो एउटा बिचरा खाएर कुनै दिन अलिकति झ्याप हुन्छ अथवा केही हुन्छ। अनि
बढी पर्छ होला, 10 ml 20 ml बढी खाइयो भने।
त्यो चाहिँ नेपालकै नराम्रो मान्छे, खराब मान्छे, यस्तो यस्तो कमेन्ट आएछ मलाई होइन। अब त्यो कुरै छोडिदिनु। अब यो चाहिँ गाजाको कुरा प्रसङ्ग मलाई रिस उठ्यो।
हो
मलाई यो सभासद, हाम्रो यस्तो सभासद हुनु हुँदैन क्या। यो धादिङको मान्छेले कस्तो मान्छेलाई भोट हाले हो, अनि यो कुलमान घिसिङको कुरा गरौँ, यी त हाम्रा देशका विभूति थिए क्या है।
हो हो हो।
धादिङबाट आशिकालाई जिताउनु र कुलमानलाई हराउनु चाहिँ यो देशकै दुर्भाग्य हो। अहिले आशिकाले चाहिँ बाँदरको कुरा कत्रो ट्रोल भयो नि त, हो कि ल भन्नुहोस्, कत्रो ट्रोल भएको भए किसानको समस्या मतलब छैन बाँदर। अनि यसो अलिक
अनि हर्क साम्पाङलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हर्क साम्पाङ कस्तो?
हर्क साम्पाङ पनि अहिले त उसलाई एकदमै नराम्रो खेदो गरेका छन् होइन, तर उहाँले चाहिँ उफ्रियो उफ्रियो उफ्रियो, उफ्रिने ठाउँ किन दिया त? उफ्रिने ठाउँ नदिएन, त्यो टेबलमा बस्ने ठाउँ वातावरण गरेन।
उहाँले त सधैँ उहाँले बालेनको मात्रै खेदो खनिराख्नु भएको छ।
सधैँ बालेन मात्र अटेरी गर्छ। मैले पनि कतिवटा भिडियोमा मैले पनि के अरे उयो गरे हो होइन। ल एकजना नागरिकले बोले त बालेनले हामीलाई बाल दिँदैन क्या, नामै बालेन। अब है, अब तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि प्रधानमन्त्रीमा जो पनि पुगिसकेपछि रविले कुरा फेरि कि फेरेन। पहिला चुच्चे नक्सा कत्रो राम्रो त्यहाँ भिडियो हेर्नु यसरी राखेको छ चुच्चे नक्साको।
हजुर।
अहिले कुरा गऱ्यो भने आले डाले अब त्यो हुन्छ पछि यताउति। यी सब चोर हुन्, लैतडी हुन्। नेता भनेको चाहिँ सब लैतडी नै रहेछन् क्या।
होइन, बालेन शाहले त भनिसक्नुभयो हामीले नेपालले चाहिँ भारतको भूमि मिच्या छ भनेर पनि भनिसक्नुभयो उहाँले संसदमै बसेर।
ठिक छ, म अलिकति शास्त्र पनि पढ्छु होइन। पहिला चाहिँ प्रधानमन्त्री भइसकेपछि 210वटा देशको नाम थाहा हुनु पर्यो, पऱ्यो कि परेन?
पर्यो पर्यो।
संसारमा अन्तिममा आएको अन्टार्क्टिका, अनि यो भारत भन्ने देश कहाँ छ मलाई देखाउनुहोस्। मान्छेले बोल्छन् इन्डियालाई भारत भनेर बोल्छन्, उनीहरू त्यसरी चिनेका छन्। तर प्राइम मिनिस्टरले के भनेर बोल्नु पर्यो? इन्डिया भनेर बोल्ने हो, भारत भनेर बोल्ने होइन।
हो।
म जस्तो मान्छे हो, ऊ प्राइम मिनिस्टर हो। एक त नामाकरण त तपाईँको चाहिँ अस्तित्वमा इन्डिया भन्ने नाम छ क्या, इन्डिया। यति कुरा त हामीले पनि बुझ्छौँ नि। यस्तो पनि ल एउटा डिपी अर्याल प्रधानमन्त्री भनिदिने, एउटा गाँजा रोप्न पाउनु पऱ्यो भन्ने। मलाई आशिका तामाङ है, तपाईँ एकदम सम्हालिनु है आशिका तामाङजी, तपाईँ जस्तो सभासद त हेर्नुहोस् हामीले कति हेऱ्यौँ हेऱ्यौँ। उहाँ गाडी चलाएर बोका माथि राखेको छ बिचरा गाडीको हुडमा, बोकालाई भित्र राख, बोकालाई के ट्रोल गरिरहेको थियो? कुर्सीको धमास हो, कुर्सीको धमास हो।
अनि बोकालाई चाहिँ माथि नै नराखेर कहाँ राख्दा ठिक होला?
अनि डिकीमा अब त्यो सानो गाडीमा मैले यस्तो रिस, म पनि ड्राइभर हो नि त, पीडा एउटै हो क्या होइन।
हो हो।
जब त्यो बोका धनीलाई मतलब छैन होइन, ड्राइभरले म सुरक्षित मजाले लिएर गइरहेछ, गाडी रोकेर इङ्ग्लिस बोल्या है, तिमी इङ्ग्लिसको संसारको उत्कृष्ट मान्छे होला हौ, हामीलाई मतलब भएन, तर नेपाली सभासद हो नेपालीमा यो मान्छेले मलाई कसरी गरे कसरी मसँग पर्नुपर्छ। रवि लामिछाने है सभापति, विचार गरियोस् यो कुरा, ध्यान दियोस् होइन, ध्यान दियोस्। फेरि खेलाची नसोचियोस्, हामी पनि कानुनको बाटो हामीले पनि जाने। हाम्रो भाषा मेट्यो यहाँ, आशिका तामाङले भाषा मेट्यो, देशमा अशान्ति मचायो, हुँदैन उनीहरू गाँजा रोप्नु पर्छ भनेर दिमाग खराब गर्यो। नसक्ने मान्छे किन बोलेको? त्यो अलिअलि फलफुल लगाएर यसो त्यो भिडियो बनाएर बाँदर नियन्त्रण हुँदैन। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
बाँदर नियन्त्रण गर्नलाई चाहिँ के गर्दा ठिक होला?
बाँदर नियन्त्रण यस्तो क्या सर, यो सम्भवै छैन। एउटा दुइटा बगाल आउने होइन होइन, त्यो उनीहरू आइसकेपछि अब त्यो सरकारले यसरी गर उसरी गर भनेर हामीले भन्नुभन्दा पनि, किनभने त सरकारले कसरी सहजीकरण हुन्छ, सरकारले यसको निर्णय कसरी निकाल्ने हो?
होइन होइन, भट्टा नै आउँछ। हजुर,
सरकार हामीभन्दा धेरै बुद्धिजीवी हुनुपर्ने हो होइन, अब हामीभन्दा धेरै हुनुपर्ने हो।
हुनुपर्ने हो। तर सरकारमा गएका माननीय ज्यूहरूले चाहिँ अहिले हामी पढ्छौँ भनेर हाम्रो राजस्व छुटाउनु भएको छ नि, उहाँहरूले सिक्नको लागि, बुझ्नको लागि रिसर्च बजेट छुट्याएको छ।
यो बजेट होइन, हजुर सभासदलाई चाहिँ त्यहाँ पुगेर चाहिँ पढ्ने होइन क्या, पढेर चाहिँ त्यहाँ पुग्ने हो।
हो।
ल हेर्नु, पुरानो र यिनीहरूमा कति 2 महिना मात्रै भएको छ, कति बेजती। अनि त्यो हर्क साम्पाङलाई मात्रै ट्रोल गरे, तिमीहरूलाई खरानी ग्याङ, अनि तिमीहरूले भोट हाले होइन ल भन त घन्टे हो, तिमीहरूले लाइक नगरे होला, गाली गरे होला, गर, तर यो बुझ पुरानो पनि खराब हो, अनि नयाँमा के सक्षमता पायो त? पुरानो खराब हो, मलाई त केपी ओलीलाई जेल हाल्यो हाल मलाई मतलबै छैन होइन। त्यो केपी ओली न मेरो ससुर हो न मेरो केही, मैले अरू भिडियोमा नि बनाएको छु मैले, टाउको दुखाइ नै छैन, सेरे न मेरो कोही न प्रचण्ड मेरो कोही होइन, लडेर छानबिन गरेर जेल हाल। तर 2 महिना नबित्दैको यो सरकारको चाहिँ पारा चाहिँ के हो त यो होइन?
हो।
पारा ठिक भएन सरकार। म बोल्न दिए गीत गाउँदैन, म 2007 सालमा बोल्ने अधिकार पाएर जन्मेको नागरिक हो म चाहिँ है। बोल्न दे सरकार, बोल्न यस्तो लै त 2007 सालमा चाहिँ बोल्ने अधिकार हामीले पाइसकेका छौँ होइन।
पाइसकेका छौँ।
हामी चाहिँ प्रजातन्त्र नागरिक हौँ क्या सर।
हो।
त्यही भएर भएको कुरा भन्नलाई ढुक्कै क्या यो सभासद हामीले गाली गरे हामीलाई लगेर थुनिदिने, ए यिनीहरू चाहिँ जे मनलाई कोही कर्के आँखा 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 जुदेसी भने जस्तो अलिकति लाज शर्म त्यो हुनु पऱ्यो, अनुशासन हुनु पऱ्यो। जति हामीमा खोज्छ यो सानो गल्ती गरे 1500 चिट होइन, हामीलाई चाहिँ उहाँ एम्बुस न
एम्बुस राख्नेतिर तपाईँको के छ धारणा?
म त यो मुद्दा लडेको मान्छे हो, मेरो त रिट खारिज गरिदियो होइन। यो एम्बुस नम्बर भनेको चाहिँ 6-6 महिनामा फेर्नु पर्ने रे, 2500 रे बाइकमा है। अनि यसमा नेपाली संस्कृत, अब इङ्ग्लिस बोल्ने सभासद छ होइन, जे जे बोल्नु बोल्नु, इङ्ग्लिस सिङ्ग्लिस हामीलाई मतलब भएन। तर हामी नागरिकसँग नेपालीबाट नबोलिकन कुनै भाषा बोल्यो, म नि अलिअलि जाने मान्छे हो, टाउको दुखाइ भएन। अनि यो के अरे नेपाली अक्षर मेट्यो, सिस्टम चाहिन्छ नचाहिने होइन, सिस्टम बनाउनु भने संरचना मेट्न पाइँदैन र सिस्टम बनाउनु भएर नागरिकलाई भार हुनु भएन, नागरिकलाई भार हुनु भएन है। त्यो बाँदरको ट्रोल गर्दा गर्दा जुक्का पनि बाँच्न पाउँछ पर्छ भने जस्तो कुरा है यो नागरिक, यो जुक्का बाँच्नुपर्छ भने जस्तो होइन। राज्यको चाहिँ सिस्टम बाहिर डाटा जानु भएन, यो सिस्टममा डाटा बाहिर जान्छ अरे। अर्को कुरा हाम्रो नेपाली मेट्यो र अर्को कुरा हामीलाई भार भयो। सुनौँ है महोदयहरू, घन्टीमा भोट हालेले बुझाइदिउँ है यो कुरा।
महिना वर्ष वर्षमा 2500, महिना महिना 6-6 महिनामा फेरि तिर्नु पर्यो, त्यो मान्छेलाई पनि गाह्रो भयो।
अनि कमसल हुने रहेछ, यसो खाल्टोमा पऱ्यो भने भाँच्यो भने फेरि फेर्नु पर्ने रे।
ए
यो त तपाईँको त भने त्यो त ठगिरहने होइन, यो त बिजनेस छ। अनि उनीहरूलाई त मतलब छैन 25। अनि अर्को अब है, यो दुईवटा आँखा नलिकन जन्म्या दाइ, ए मेरो दाइ, तपाईँ पो हाम्रो करेल वाम लम खानुहुन्छ त, 5000 तिरेर मलाई 150 तिरेर के को कर? तपाईँले त हाम्रो पैसाले तिर्यो, तपाईँको पैसाले तिरेन। दिमाग छैन, पुरा मेन्टेन भाषा सिकाइरहेको छ फेरि उसले। खुट्टा भाँचिदिन्छु भनेकोलाई मोटी अर्कै भाषाबाट भने हो, त्यस्तो दिइरहेछ ज्ञान यसले। फेरि हामी पनि हेरिरहेछौँ, लिइरहेछौँ, हामी लिइरहेछौँ, यो दिइरहेछ होइन।
ए
तपाईँले चाहिँ सभा सरकारी कर्मचारीलाई त 12 महिनाको 13 महिना तल सुविधा सबै छ नि। हामी जस्तो मजदुरलाई 150 भार भयो, एक पैसा पनि पुरानोभन्दा अहिले भार भयो, एक पैसा क्या, 150को त कुरा नगरौँ न, पुरानोभन्दा एक पैसा पनि हामीलाई भार भयो।
हो।
नमान्छे कस्ता कस्ता हेरेर चाहिँ सरकारमा हेर्नु पर्ने क्या, हामी त यस्तै रमिता हेरेर जन्मे जस्तो के।
ल, खुसी लाग्यो हजुरसँग इन्टरभ्यू लियो। हस् त, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मेरो कुनै उयो आक्रोश पनि होइन, कमजोरी कमजोरी हो। भोलि तिमीहरूले मलाई इगो आएर तिमीहरूले चाहिँ उयो गर्ने होला, जे सक्या गर, फेरि मैले चाहिँ उठेर फेरि फर्काइछु भने उठ्न सक्दैन, ढुक्क भएर बस, ढुक्क भएर बस।
हस् हस्, धन्यवाद। हस्।